रवि लामिछानेको कडा प्रहार, सरकारले मौनताको फाइदा उठायो, मेरो टाउको माथि तरबार झुन्ड्याइदियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारप्रति कडा आक्रोश व्यक्त गरेका छन्। 5 महिनापछि पार्टीको कार्यकारी जिम्मेवारीमा फर्किएका लामिछाने सोमबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारले आफ्नो मौनताको फाइदा उठाएको आरोप लगाए। लामिछानेले सरकारको नीतिलाई आक्रामक रूपमा प्रश्न गर्दै भने, मैले सोचेको थिएँ केही समय अझै शान्त बसौँ, तर सरकारले टाउको माथि तरबार झुन्ड्याए जसरी एउटा जिल्लाको मुद्दा अदालतमा पेश नै नगरी राखेको छ। उनले थपे, म कुनै पनि शक्तिसँग लड्न तयार छु। यिनलाई लागेको छ होला टाउको माथि तरबार राख्यो भने चुप बस्छ, डराउँछ, तर म डराउँदिन। कुनै पनि बेला शिरमाथि लागेको तलवार खसाल, म थाप्न तयार भएर बसेको छु। लामिछानेले वर्तमान सरकारको लुटलाई टुलु टुलु हेरेर नबस्ने चेतावनी समेत दिए। उनका अनुसार सरकारको काम कारबाहीमाथि कठोर कदम चल्न राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि हट्दैन भनेर रवि लामिछानेले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। दर्शकवृन्द, हामीले दिएको जानकारी यहाँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह र सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राख्न भने नबिर्सनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै समाचारहरू पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन भने नबिर्सिनुहोला।